म चाहिँ मोहम्मद बस्नेत। यहाँ चाहिँ परम्परादेखि नै हाम्रो यहाँ सीताथान र भूमेथान मा चाहिँ दर्शन गर्ने अनि र यता घुमफिर सबै भेटघाट गर्ने हैन। पहिलेदेखि नै अब चाहिँ धेरै परम्परादेखि नै चाहिँ यहाँ मान्ने चाहिँ हाम्रो चाहिँ सम्पूर्ण तपाईँको चाहिँ दर्शन गर्नको लागि टाढा टाढाबाट यो खिचिबुम्बा गाउँपालिका, त्यसै गरी लुकुपिके र गोकुलगङ्गा गाउँपालिका हालको, योभन्दा पहिला चाहिँ तपाईँको ओखलढुङ्गा जिल्ला, रामेछाप जिल्ला होइन, तपाईँको चाहिँ सोलु जिल्ला र यता दोलखादेखिको चाहिँ यहाँ आफन्त मान्छेहरू भेटघाट गर्ने र यहाँबाट चाहिँ तपाईँको चाहिँ भेटघाट र यहाँको चाहिँ चिनाजानीको आधारमा सम्पूर्ण यहाँ चाहिँ दर्शक भन्नाले चाहिँ तपाईँको चाहिँ देवतीर्थको रूपमा चाहिँ आउने चाहिँ प्राविधिक थियो र अहिले पनि प्राय आइराख्नु भएको छ। अलि भएदेखि
हजुर, अनि अहिले झाँक्रीहरूको अवस्था चाहिँ के छ अध्यक्षज्यू?
अलि परम्परागत अब यो हामीले थाहा पाउँदै गर्दाखेरि यहाँ 10-12 ग्रुपसम्म चाहिँ झाँक्रीहरू नाचेर आउने सिस्टम थियो, प्राविधिक पनि थियो र अहिले चाहिँ हाल चाहिँ धामी झाँक्री आउने चाहिँ अलिकति गाउँमा मान्छेहरू पनि कमी भएका, अलिक विशेष गरी काठमाडौँ जाने र त्यसै गरी विदेश जाने र विदेश गएका परिवारको चाहिँ बसोबास काठमाडौँमा भएको र बालबच्चा वहीँ पढाउनु पर्ने बाध्यता पनि देखिन्छ। किन भन्दाखेरि यहाँको चाहिँ भएअनुसारको चाहिँ यहाँको अब शिक्षा स्वास्थ्यमा अब गाउँपालिका भएर निकै अब हुन त पहिलेको भन्दा हामीले विकास चाहिँ तपाईँको गाउँ गाउँमा सिंहदरबार भन्ने गर्छन्, तर सिंहदरबार जत्तिकै भएको छ र तापनि विदेश जाने क्रम चाहिँ हामीले युवाहरूलाई रोक्न नसकेको कारणले रोक्ने वातावरण पनि अलि भइसकेको, माथिल्लो राजनीति निकायबाट चाहिँ त्यो व्यवस्था नभएको हुनाले गर्दाखेरि गाउँ गाउँमा मान्छे नभएको कारणले गर्दा अहिले धामी झाँक्रीहरू अलिक कम भएका हुन् र दर्शकहरू चाहिँ जस्तै यहाँ देवतीर्थमा आउनुभएका चाहिँ समाज यहाँको चाहिँ गाउँलेहरू धेरै जमघटहरू चाहिँ अलिक घटेको पनि देखिन्छ। त्यस भएको हुनाले गर्दाखेरि
हजुर अध्यक्षज्यू, अनि यो मन्दिर संरक्षणको लागि गाउँपालिका वार्डले चाहिँ केही गर्नुभएको छ कि छैन, के छ?
यो संरक्षणको लागि चाहिँ अहिले हामीले ठ्याक्कै भन्नुपर्दा यो सीताथान यहाँकै कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ जग्गा चाहिँ तपाईँको यो व्यक्तिको नाममा रहेको र यो जग्गा चाहिँ हामीले यो सीताथानकै नाममा संस्थाकै नाममा ल्याउनलाई पहल गरिरहेका छौँ। अब यो थानकै नाममा नभएसम्म तपाईँको चाहिँ यो हामीले राज्यको चाहिँ बजेट चाहिँ हाल्न नमिल्ने भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ अहिले हामीले यहीँकै भेटीघाटी उठाएर यहीँ एउटा समिति मार्फत अब यसलाई चाहिँ मठ मन्दिरलाई रङरोपण गर्ने अनि यो चाहिँ यो वरिपरि यो ध्वजापत्ताहरू व्यवस्था गर्ने खालको चाहिँ कार्यक्रम गरिएको छ।
जे होस्,
र भूमे थानको चाहिँ तपाईँको त्यहाँको चाहिँ जग्गा चाहिँ ओइलानी जग्गा भएको कारणले गर्दा त्यहाँ चाहिँ अब चन्दा पनि सङ्कलन भएको र त्यहाँ चाहिँ व्यक्तिबाट पनि पैसा उठाएको र अनि वडाबाट पनि त्यहाँ बजेट हालेर अब त्यहाँ चाहिँ अलिक व्यवस्थित भएको चाहिँ व्यवस्थापन भएको जानकारी गर्न चाहन्छु।
व्यवस्थापन गर्नुभएको छ। हजुर
यहाँ चाहिँ यो व्यक्तिको जग्गा नै हामीले यो संस्थाको नाममा ल्याउनको लागि हामी पहल गरिराखेका छौँ। यो चाहिँ अब केही समयमा यो पनि संस्थाको नाममा हुन्छ।
हजुर
त्यो भइसकेपछि गाउँपालिका वडाको बजेट हालेर यसलाई अलिक व्यवस्थित गर्ने भन्ने खालको हाम्रो यहाँ सरसल्लाह भइरहेको छ।
हजुर अध्यक्षज्यू, यो कार्यक्रम जुन धार्मिक कार्यक्रम भए पनि यसमा आर्थिक र सामाजिक गतिविधि पनि हुने गर्दछन्, यसमा चाहिँ कस्तो पाउनुहुन्छ मेला पर्वले?
यो मेला, यो जात्रा जनैपुर्निमाको पर्वमा यो मेलाको कारणले गर्दा यहाँको चाहिँ स्थानीय व्यवसायिकहरूलाई पनि स्तर उन्नति गरेकै भेटिन्छ।
हजुर,
अहिले सरस्वती देख्दा पनि होटल पसल त्यसै गरी बजारमा पनि देख्छु म, त्यहाँनिर कपडाहरू होइन तपाईँको चाहिँ खरिद गरिरहेको देखिन्छ। जस यहाँ मेला लाग्दै गर्दा यहाँको
सामाजिक सद्भावहरू पनि।
सामाजिक सद्भावहरू नै र यहाँको धार्मिक पनि अलिकति बढ्ने र यसलाई हामीले अलिकति हामी स्थानीय तहमा रहेर पनि हामीले यसलाई अलिकति प्रमोट गर्न सकेका छैनौँ। यसको लागि पनि केही तयारी गर्दैछौँ हामी।
हस्, धन्यवाद। त अध्यक्ष, अनि भावी पुस्ता जुन युवा पिँढीहरू चाहिँ धार्मिक आस्था नराख्ने, यस्ता मठ मन्दिर मेलापातमा भन्दा पनि मोबाइल गेमतिर रमाउनेहरू हुन्छन्, मोबाइल गेमतिर, तिनीहरूलाई चाहिँ नयाँ पुस्तालाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ जस्तै अब मोबाइल पनि नहेर्नु भन्न सकिँदैन। त्यहाँ मोबाइलमा पनि विशेष गरी हामीलाई आवश्यकता कुराहरू धेरै छन्, नकारात्मक कुराहरू पनि धेरै छन्, तर आफूले नै बुझ्नुपर्छ र बुझेर चाहिँ तपाईँको चाहिँ यो धार्मिक पनि केही होइन भनेर हामीले भन्न हुँदैन। किन भन्दाखेरि कि हामीलाई धार्मिक पनि चाहिन्छ, सामाजिक पनि चाहिन्छ, होइन, अब समाज पनि चाहिन्छ, वृद्ध पनि चाहिन्छ, अनि युवा पनि चाहिन्छ र तपाईँको बालबालिकाहरू पनि चाहिन्छ। हामीले सबैलाई चाहिँ समेटेर अब यो मोबाइललाई पनि प्रयोग गर्नुहोस्, तर मोबाइलमा चाहिने कुराहरू चाहिँ बेसी हेरेर त्यसलाई चाहिँ अगाडि बढाउनुहोस् र मठ मन्दिर यस्तो धार्मिकहरू समाजको लागि पनि अगाडि बढ्नुहोस् भनेर उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद तजु। अनि यसमा तपाईँको धार्मिक कार्यक्रममा आउने पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई समग्रमा वार्डको तर्फबाट र एउटा युवा जनप्रतिनिधिको हैसियतले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ विशेष गरी टाढा टाढाबाट यो झरी पानी बादलमा पनि हिलो चिप्लो नभनिकन हाम्रो बाम्ती भण्डारमा सीताथान भूमेथानको यहाँको मन्दिरहरूको दर्शन गर्दै र यहाँको बजारहरूमा आउनुभएकोमा चाहिँ उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
सत्य सूचनाको एउटै सम्वाद, सिधाप्रेस.com।